नमस्ते, म चाहिँ परमेश प्रजापति। प्रत्येक दिन जस्तो आज पनि भिडियो लिएर प्रस्तुत भएको छु। अब के छ भन्दाखेरि यहाँ एउटा क्वेसन दिएछ, रमेशले वार्षिक 5% दरले ब्याज पाउने गरी 3500 नेपाल राष्ट्रिय ब्याङ्क लिमिटेडमा जम्मा गर्ने भने 4 वर्षपछि उनले कति ब्याज पाउँछन् पत्ता लगाउनुहोस्। यो क्वेसन हो। हामीले हिजो के पढेको थिएँ? साधारण ब्याज पढेको थिएँ नि, सिम्पल। ल, इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट पढ्दाखेरि के हामीले पत्ता गरेको थिएँ। यहाँ हेर त, यो के भयो त? 3500 जम्मा गरेछन्। कति गरेछन् त? जम्मा कति गरेछन्? 3500। कति पर्सेन्टको दरले गरेछन्? 7%। कति वर्षको लागि? 4 वर्षको लागि। ल, अब उनको कति पाउँछन् त रकम, ब्याज रकम कहिले छ? पहिला प्रिन्सिपल निकालौँ त। प्रिन्सिपल इक्वल टु के भयो त? पी बराबर के भयो? कति छ? 3500। ठिक छ। यसलाई सावा भनिन्छ। के भनिन्छ? सावा। अनि त्यसपछि टाइम इक्वल टु कति भयो त? 4 इयर, 4 वर्ष यो भयो होइन, 4 इयर। त्यसपछि यसलाई समय भनिन्छ। के भनिन्छ त? समय। टीले डिनोट गरिन्छ है यसलाई, टीले टाइम भन्छ नि, टाइम। त्यसपछि आफ्नो टाइम, मेरो टाइम आएगा भन्छ नि। ल, त्यसपछि रेट कति पर्सेन्टको दरले लिएछन् त? Are equal to कति पर्सेन्ट छ? 7%। यहाँ लेख्न सकिन्छ ब्याज दर, ब्याज दर है, ब्याज दर भयो। अब interest I equal to what? अब interest I equal to formula हेर्नुहोस् त, सूत्र अनुसार लेखिदिनुहोस्, सूत्र अनुसार। ठिक छ। सूत्र अनुसार के हो त? पिटी आई बराबर के हो? पी इन्टु, मैले माथिबाट सबै गुणा गर्दै जाऊ भने छैन, त्यही हो, P into T into R, PTR लेखे या पिटिआर त्यही जे लेखे हुन्छ। ल, डिभाइड बाई कति गरिदिने? 100। अब हेर्नुहोस् त, 35 छ, 3500 छ होइन, इन्टु टी भनेको कति वर्ष? 4 वर्ष, इन्टु 7, यहाँ दुईवटा जिरो भयो होइन, यहाँ दुईवटा जिरोसँग दुईवटा जिरो पनि क्यान्सल गर्न मिल्यो। ल, क्यान्सल आउट। ठिक छ। अब यो कति भयो त भन्दाखेरि कति भयो त? 980। कति भयो त? 980 भयो। ठिक छ। यो कति भयो रकम भयो त? 980। यानि कि उनले 4 वर्षमा कति इन्ट्रेस्ट पाउँछन् त? 980 रुपियाँ इन्ट्रेस्ट पाउँछन् भन्ने यहाँबाट प्रमाणित भयो। अब यहाँ तपाईँले भन्नुहुन्छ सर पी किन डिनोट गर्यो? प्रिन्सिपल। सावालाई के भनिन्छ त? प्रिन्सिपल भनिन्छ। के भनिन्छ? प्रिन्सिपल। हिजोको कुरा हो यो, पढाएको होइन, अर्को भिडियोमा मैले पढाइसकेको छु प्रिन्सिपल। त्यसपछि टाइम कति वर्षको लागि मैले भन्थेँ नि हिजो, कति वर्षको लागि दिने हो, 2 वर्ष 4 वर्ष, त्यो त्यति समयमा यतिको दरले दिएछन्, यतिको दरले दिएछन्, यो समय भयो। यो प्रिन्सिपल भनेको सावा भयो, जति सावा भनेको जुन रकम जम्मा गरिन्छ त्यो भयो। टाइम कति वर्षको लागि दियो, कति महिनाको लागि दियो त्यो भयो। ब्याज दर, ब्याज दर भनेको कति भयो त? ब्याज दर भनेको कति पर्सेन्टको दरले दिएछन् होइन, त्यो भयो ब्याज दर। त्यसपछि अनि इन्ट्रेस्ट, इन्ट्रेस्टमा आयो, इन्ट्रेस्ट इक्वल टु के हो त? पी माथिको टी माथिकै, अनि त्यसपछि into R, P into T into R divide by के हुन्छ? 100। सबैमा 100 हुन्छ है। फेरि यहाँ मैले सूत्र सबै लेखाएको छैन, किनभने मैले एउटा सूत्रबाट सबै गराउँछु।
तपाईहरु ढुक्क हुनुहोस्। मानिलिउँ मैले यहाँ अरू कोही अहिले क्वेसनहरू गर्दै जान्छौँ, त्यो क्वेसनहरू हामीले सल्भ गर्ने हो भने त एउटै सूत्रबाट मैले गराउँछु हजुरहरूलाई, तर भिडियो स्किप नगर्नु होला हजुरहरू, ठिक छ? हस्, अहिलेको लागि एकछिन त्यसरी नै अर्को भिडियो यहाँ छ, अर्को क्वेसन। रामले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 4 वर्षपछि रु 550, सरी 4 वर्षपछि रु 550 है छ प्राप्त गर्न चाहनुहुन्छ। उसले अहिले 5.5% ब्याज दर कति रकम जम्मा गर्नु पर्ला भन्ने छ। जम्मा गर्नु पर्ला भनेको प्रिन्सिपल दिए छैन, ब्याज भनेछ नि यहाँ। अब हामीले के लेख्यौँ त? ब्याज दर, सरी ब्याज रकम है। ब्याज रकम कति छ त? 550 छ। अनि चाहिँ ब्याज रकम दियो, वर्ष दियो, वर्ष भनेको टाइम, समय, समय इक्वल टु कति दिएछ त? 4 इयर, त्यसपछि 4 वर्ष वा इयर, ठिक छ? तपाईहरुले बुझ्नु भएछ भन्ने ठिक छ। अनि चाहिँ ब्याज दर, ब्याज दर कति वर्षको त? 5.5 वर्ष, एक वर्षमा यति दिएछ। अब भने कति उनले जम्मा गरेको थिए, सावा कति पैसा जम्मा गरेको थिए त? P equal to what. अब यहाँ हामीलाई थाहा छ यो के हो त? इन्ट्रेस्ट, इन्ट्रेस्ट हो, यो चाहिँ टाइम हो, यो चाहिँ रेट हो, यो चाहिँ प्रिन्सिपल हो, ठिक छ। अब चाहिँ इन्ट्रेस्ट, अब प्रिन्सिपल निकाल्ने सूत्र के हो? हामीलाई सूत्र अनुसार, ल सूत्र अनुसार हामीले किन हामीलाई एउटै थाहा छ नि, I equal to के हुन्छ? P into T into R हुन्छ कि हुँदैन? हुन्छ नि, इक्वल टु 100। यो ल अब यहाँ हामीले P को मान निकाल्ने, ठिक छ। यसैमा हामीले यो यता गुणा गरिदिन्छ I into 100, यो T हामीले P को मान निकाल्ने हो, P हामी यतै राखौँ अनि TR बचेछ नि, TR यस्तो गुणा गरिदिने हुन्छ नि। अब यही मान राखिदिनु त, P भनेको कति, P equal to के भयो त? I भनेको कति छ? 550 इन्टु 100 डिभाइड बाई कति छ त? अर्को टीको ठाउँमा कति वर्ष छ? 4 वर्ष इन्टु 5.5 गर्दाखेरि कति भयो त? यहाँ माथिको भयो 5130 भयो होइन? तलको कति भयो त? तलको कति भयो? 22। कति भयो त? 22। जम्मा कति भयो त? 22। त्यसपछि यसलाई हिसाब गर्दाखेरि कति वर्ष भयो त? कति भयो त? रु 2500। कति भयो त? 2500 रुपियाँ उनले सावा जम्मा गरेको थिए। जम्मा कति गरेको थिए त? 2500। कति इन्ट्रेस्ट पाइराखेको थिए त? 550 4 वर्षमा पाएका थिए उनले। कति पर्सेन्टको दरले गरेको थिए? यति पर्सेन्टको। त्यस्तै यदि कुनै पनि यस्तोमा छ, कुनै पनि हजुरलाई छ यहाँ निकाल्न परेछ, मानिलिउँ आई यसमा निकाल्न पर्यो, आईको त मैले सिकाइसकेको छु, यही सूत्र लाग्छ। हजुर जुनसुकै क्वेसन छ यसबाट गर्न सक्नुहुन्छ यसको, ठिक छ। जुनसुकै क्वेसन छ यस्तो हजुरले गर्न चाहनुभएको छ भने जुनसुकै क्वेसन छ तपाईँहरूले गर्न सक्नुहुन्छ, तर यहाँ तोकेर भन्न पर्छ है। फेरि यहाँ त भनेछ होइन ब्याज यति पर्सेन्ट छ। अब सावाको लागि के बुझ्न पर्यो? को भनेर दिन्छ है, यतिको अथवा अरू कुनै दिन्छ। यति जम्मा गरेको थिएँ, अब यति ब्याज भन्दाखेरि ब्याज रकम भन्यो भने त केही दिन्न, तर ब्याज दर भन्यो भने त यहाँ दर यतिको दरले दिएछ, ब्याज यहाँ ब्याज दर तोकेर भनेछ, तर यहाँ ब्याज दर नभनेर यतिको दरले यति पर्सेन्टको दरले पर्सेन्ट तर दिन्छ है, त्यो ढुक्क हुन। अब टाइम दिएन भने त टाइम तपाईँहरूले यहाँ टीको ठाउँमा वाट राखेर टी इक्वल टु what राखेर निकाल्न सक्नुहुन्छ। टी इक्वल टु what भनेको यहाँ टी is equal to हामी राख्ने हो भने I into 100 राखिदिने। अनि यो के हुन्छ त? यहाँबाट यो तल जान्छ कि जान्न? जान्छ भने पिआर हुन्छ। यहाँबाट टी निकाल्न सकिन्छ। त्यसपछि are equal to के निकाल्न सकिन्छ? I into 100 and तल के हुन्छ त? पिटी। चारवटा सूत्र भयो कि भएन? भयो। एउटाबाट हामीले कतिवटा गऱ्यौँ त? चारवटा सूत्र बनाइदियौँ। भयो कि भएन? भयो। ल हजुर, आजको लागि यति नै, धन्यवाद। हस्।